सचेत दाईहरूलाई म त सम्मानै गर्छु। उहाँले सुरु दिनदेखि पक्वादेखि नै श्रमदान निरन्तर लागेर यत्रो वर्ष 2 वर्ष भइसक्यो। उहाँले निस्वार्थ भावनाले केही पनि यहाँबाट उहाँले पाउनु केही छैन, तर एउटा धरानलाई केही योगदान होस्, यो ठाउँलाई केही योगदान होस् र आम्दानी स्रोत लगायत पर्यटकलाई, पर्यटन क्षेत्र धरानलाई अब होस् भन्ने हो। किनभने अब पर्यटन भएपछि पक्कै पनि व्यावसायिक रूपले अब यातायातदेखि लिएर होटल व्यवसाय सबैलाई राम्रो हुन्छ।
वाह, ल सिटी है यो चाहिँ खोलाको सिटी, खोलाको कडा सिटी हो यो। यति बेला साई साई सुसी गर्दै खोलामा है। ल खाजा पनि आए जस्तो छ तपाईँहरूको लागि दिदी।
खोलामा है।
खोलै है एसडिबी ग्रुपकै। हजुर। ल यहाँ सचेत नमस्कार। आजको विशेष श्रमदाताहरूलाई चाहिँ खाजा खुवाउने तपाईँको योजना थियो है?
हजुर, मेरो र यहाँ हाम्रो भेनाजीको हो।
ओहो, साली भेना भएर चाहिँ ल्याउनु भएको?
उहाँले चाहिँ आलु हजुर, आज चाहिँ।
अनि के के ल्याउनु भयो त आज? कस्तो?
आज चाम्रे अनि आलुदम अनि चटनी।
ओहो, साह्रै मिठो बनाउनु भएको थियो।
चटनी यहाँ आलुदम।
यो आलुदम, यता चाम्रे है।
हजुर, चाम्रे बनाउनुपर्छ क्या।
हजुर,
जसले गर्यो त्यसले भुँडी भएर।
हो। खेने चाहिँ के हाँसु भाइ? के हाँसु भाइ? दे खपे चाङ भाइ? जम्मा के बिर भाइ? अनि खपे त जम्मा र
हेने कन्जामा हेने।
आला कि नि कनि मेनु ने
मजाले हेने कनाङ हेने के भाग कनाङ हेने कय
कन थेले नि थेले आचार नि।
राम सरलाई पनि दिइहाल्नु, राम सर धरान इटरी न्युजलाई।
हुन्छ, यता हाम्रो सत्यजी पनि हुनुहुन्छ। ओहो, अघि आइपुग्नु भएछ। ल नमस्कार सर।
नमस्कार नमस्कार। ल दिइहाल्नु सरलाई।
बसेर खानु पर्थ्यो नि होइन?
होइन, अब यहाँ काम गरिरहेको छौँ।
हजुर।
काम पनि गर्ने, खाने पनि।
ओ।
अनि त्यसले गर्दाखेरि बसेर खाँदा त अलमल हुन्छ नि त। त्यसले गर्दाखेरि अब
दर्शकवृन्द, यति बेला असहज थियो र अहिले चाहिँ यो ल अब यो ढुङ्गा पल्टाउनु हुने हो। हजुर, यो ढुङ्गा उता पल्टाउनु हुने होइन?
त्यहाँनिर अब त्यो ढुङ्गा झारेर त्यहाँ राख्छु, त्यहाँनिर यता आउँछ। त्यहाँ त्यो त्यहाँ खोताला घले भन्छ, रमाइलो नाम छ नि त, त्यसलाई चाहिँ बजाउँछ। त्यो भएर कारणले आज पनि
यो रोटी र यो चियामा चाहिँ माया मिसिएको रहेछ क्या।
हो।
हो।
ल, यति धेरै मायाले
मलाई यस्तो सेलरोटी मन पर्दैन न त।
यति धेरै मायाले ल्याइदिनु भयो होइन? दर्शकवृन्द, यति बेला चाहिँ यहाँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ यसरी जोड लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माया मगर दिदी, हाम्रो मुना विक। ल दिदीबहिनीहरूले यो उठाउनु हुने हो। ल उचाल्यो। ल ओहो। ठुलो मान्छे जानु पर्यो लु। अब यहाँ यो कता यता लडाउने हो, यता लडाउने हो।
यो पानी के धेर भयो वाललाई जोगाउने हो, त्यो वाललाई जोगाउने हो।
उहाँलाई जगाउँदै हुनुहुन्छ है। ल ल हातले हातले सबैले। ठिक। खतरा। ल दर्शक बहिनी, यति बेला चाहिँ यो वालको लागि ढुङ्गा निकाल्दै हुनुहुन्छ यहाँबाट बहिनी। र यता पनि महिला स्वतन्त्र नाई समाजका दिदीबहिनीहरू हुनुहुन्छ यहाँ र दाजुभाइहरू, सम्पूर्ण सचेत धराने समूहका दिदीबहिनीहरू सबै हुनुहुन्छ अहिले चाहिँ। र सेवाहरू नमस्कार दाइ, नमस्कार। आज पनि फेरि ग्याबिङ वालमै आइपुग्नु भयो है हिजो बिहानदेखि?
हजुर, यो नसकिन्जेल हामी आज 11-12 बजेबाट फेरि अहिले डुबिरहेको छ। यो ढुङ्गाहरू उता पल्टाउनु पर्यो। यो उता खोलेको छ क्या अलिकति,
हजुर हजुर, यो पारिपट्टि खोल्यो अनि यता यसलाई चाहिँ बाढी यता लाउने।
अलिकति यहाँ पठाउनु परेर त्यसलाई चाहिँ बचाउँ भनेर चाहिँ लागेको परेको छ। त्यहाँनिर अब त्यो ढुङ्गा झारेर यता राख्छु, त्यहाँदेखि यता आउँछ। त्यहाँ जो छ त्यहाँ खोताला राख्छ घलै भन्छ, लमलै जान्छ नि, त्यसलाई चाहिँ बचाउँछ। त्यो भएर त्यो कारणले आज पनि यो सुरक्षा नभएसम्म गरिरहने, खाइरहने, अब गरिरहनुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ।
गरिरह। दर्शकबिन, यति बेला उहाँहरूले भन्नुहुन्छ यो नसकिन्जेलसम्म हाम्रै हो, त्यो हाम्रै लागि गर्नुपर्छ भनेर ढुङ्गा यसरी खोतालेर। दर्शकबिन, यति बेला यहाँ चिल्ड्रेन पार्क छ र यति बेला यहाँनिर दाजुभाइहरू, यता हाम्रो एसडिबी ग्रुपका दाई सबैको एउटा माइती हुनुहुन्छ है, एसडिबी ग्रुपकै दाई। हजुर हो, ल है, ल ल ल ल। यसरी उहाँले चाहिँ ढुङ्गा उठाउँदै हुनुहुन्छ। र यो बाढी अघि चाहिँ निकै बाढी ठुलो आएको थियो र बाढीले गर्दाखेरि यहाँनिर चाहिँ काम गर्न असहज थियो र अहिले चाहिँ यो
यसरी कुलो बनाउने हो क्या।
ल अब यो ढुङ्गा पल्टाउनु हुने हो।
काम काटेको यो
हजुर, यो ढुङ्गा उता पल्टाउनु हुने होइन? ल अब त्यो पल्टाएपछि यता आउँछ होइन, यो ढुङ्गा उता पल्टाउने।
जोगाउने हो।
यो पनि पल्टाउनु भएको, त्यो पनि पल्टाउनु भयो।
हजुर,
यो अब पल्टाउने बाँकी।
पल्टाएको ल्याउने पल्टाएको
हजुर। ल आज पनि फेरि यसरी यहाँनिर सबैजना भएर यसरी चाहिँ गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। वाह, ल सिटी है यो चाहिँ खोलाको सिटी, खोलाको कडा सिटी हो यो। यति बेला साई साई सुइसी गर्दै खोलामा है। ल ल खाजा पनि आयो जस्तो छ तपाईँहरूको लागि दिदी,
खोलामा है
खोलाइमा खाजा आयो होइन। अब यता जाउँ भने नि बाढी छ, उता जाउँ भने नि बाढी छ, बिचमा बसेर काम गर्नु छ होइन।
बसेर
ल अब फेरि बिचैमा खाजा पनि आयो, अब यतै बसेर त खाने होला नि होइन दिदी?
दर्शकवृन्द, यति बेला चाहिँ अब यसरी फेरि पनि खाजा पनि ग्रहण गर्दै हुनुहुन्छ खोलामै उभि उभि। र अब खाजा खाँदै हुनुहुन्छ नि, कस्तो छ यो? मिठो छ है। अनि उभि उभि बसेर खानु पर्थ्यो नि है, चल्छ है।
ए चल्छ।
ल अब उभिएरै सबैलाई बाँड्दै हुनुहुन्छ है। ल यतापट्टि पनि खाजा सबैले उभिएर बाँड्दै हुनुहुन्छ दाइ। ल यो खाजा हो नास्ता?
खाजा हजुर, खाजा
हजुर हजुर खाजा। अनि बसेर खानु पर्थ्यो नि होइन?
होइन, अब यहाँ काम गरिरहेको छौँ, काम पनि गर्ने खाने पनि।
हजुर। ओ
अनि त्यसले गर्दाखेरि बसेर खाँदा त अलमल हुन्छ नि त, त्यसले गर्दाखेरि अब काम गर्दै खाने हो यो।
काम गर्दै खानुपर्ने है। ल ल
ल
रोटी खाजा,
रोटी र चिया पाइयो
रोटी र चिया है। गलेको बेला है एनर्जी आउँछ, एनर्जी आउँछ।
गलेको बेला एकदम।
र रोटी ल्याइदिने व्यक्ति जो हुनुहुन्छ आमा दिदी बहिनी को होला होइन, उहाँलाई के भन्नुहुन्छ?
हाम्रो सानी नानाले दिनुभएको अरे, उहाँलाई धेरै धेरै धन्यवाद।
ओ सानी नाना, धन्यवाद है,
मनका धनी हुनुहुन्छ,
मनका धनी। यसरी भोक लागिराखेको बेला है,
धन्यवाद। बेलुका एकदम
है हाम्रो एसडिबीका माइती हुनुहुन्छ उहाँ चाहिँ है, सबैजनाको माइती। अनि दाइ तपाईँ त पानी आए पनि पसिनै आउँछ, नआए नि पसिनै आउँछ, फाइदै फाइदै छ हजुरलाई आज
मलाई त फाइदै फाइदा छ, अरू पानीले भिज्छ, पसिनाले भिज्छु
है, पसिनाले रुच्नुहुन्छ हजुर है। ए आज अनि चिया उभिएरै खाँदै हुनुहुन्छ होइन?
होइन। अब मेलोमा कता बसिराख्ने, जस्तो भेट्यो त्यस्तै बजार्ने।
अब बस्ने ठाउँ छैन हजुर, मेलोमा बस्ने ठाउँ त छैन है।
हजुर,
यसरी बाढी
हाम्रो मञ्च, हाम्रो चाहिँ कुर्सीहरू यिनीहरू नै हो।
हजुर। ल ल हाम्रो दिदीले यता चिया बाँड्दै हुनुहुन्छ। जस जाडोमा उहाँहरूलाई चिया ल्याइदिनु भएछ, विशेष धन्यवाद छ है। सानी नानाले ल्याइदिनु भएको। ल उहाँहरूलाई दिनुहोस् ल, काम गर्नेलाई। ल जाडोमा यसरी है यति खानु पाउँदा पनि धेरै राम्रो होइन। ओहो ल ल ल यता चिया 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 है चिया। ल
ल चिया खाउँ है, पिउँ है दाइ चिया। तपाईँ पनि लिनुहोस्।
ल हाम्रो सानी नानाले ल्याइदिनु भएको चिया, विशेष गरेर चिया है, तातो यो गर्मीमा चिया खानु पाउँदा अझै छैन।
चिया खानुभयो?
तपाईँ खानु न, काम गर्नेले खानुहोस्। ल चिया ल्याइदिनु भने दिदीलाई के भन्नुहुन्छ नि विशेष गरेर यसरी?
चिया दिने दिदीलाई, रोटी दिने दिदीलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
यस्तो मिठो रोटी रहेछ, यस्तो मिठो चिया, यो आफै घरमै बनाएको जस्तो लाग्यो मलाई यो रोटी चिया।
है, आफै बनाउनु भएको जस्तै।
हो अन्त मिठो, साह्रै मिठो होइन।
हजुर
यस्तो मिठो रोटी रहेछ, यस्तो मिठो चिया, यो आफै घरमै बनाएको जस्तो लाग्यो मलाई यो रोटी चिया।
है, आफै बनाउनु भएको जस्तै
हो अन्त मिठो, साह्रै मिठो। यो रोटी र यो चियामा चाहिँ माया मिसिएको रहेछ क्या।
हो।
हो,
ल यति धेरै मायाले,
मलाई यस्तो सेलरोटी मन पर्दैन न त।
यति धेरै मायाले ल्याइदिनु भयो होइन।
कसैले सेलरोटी खानु मन पर्दैन भने ल मलाई दिनु।
ए ल खानुहोस्, ल म दिन्छु। ल नाना सेवारो नमस्कार। आज मेलो त अनि तपाईँहरूको मेलो त यो बस्ने ठाउँ पनि है, वरिपरि पानी छ बिचमा है।
यहाँ करोडको हाम्रो सोफा सेट हो यो।
1 करोडको सोफामा बसेर खाँदै हुनुहुन्छ। गुड।
हामी खतरा हो के, हामी खतरा हो।
ल उभि उभि खाँदै हुनुहुन्छ हाम्रो नाना। ल दर्शकवृन्द, यति बेला चाहिँ यसरी जाडोको बेला तातो चिया पाउँदा चाहिँ उहाँहरूले है एनर्जी आउँछ है। अब ल ल
जय धरान,
जय धरान, ल
श्रमदान, जय धरान, जय धरान।
जय धरान, जय धरान। ल दर्शक महानुभावहरू, यति बेला उहाँहरू एकदम जोसको साथ श्रमदान गरिराख्नु भएको छ खोलाको बिचमा यसरी।
मेरो घरमा राखेर रोटी लिएर आएँ यार।
हजुर।
है, मैले यस्तो रोटी लिएर त्यस्तै लिएर आएको
ए अझै त हजुरले नि ल्याउनु भएको थियो?
होइन, घरमा चाहिँ यहाँ होइन।
ए मिठो छ हजुर एकदम है। यस्तो भोको पेटमा होइन
ए
ठ्याक्कै रोटी ल्याउँदा
बेलुका भात खाएर खान्छु।
खाजा पाउँदा है एकदम मिठो छ है। ल यति बेला
यो यता होइन,
यहाँ चाहिँ सचेत धराने समूहका हाम्रो दाई हुनुहुन्छ है। उहाँ चाहिँ सचिव हुनुहुन्छ र उहाँले चाहिँ यसरी यो उहाँहरूले बनाउनु भएको गार्डन जोगाउनको लागि अहिले चाहिँ यसरी लगातार चाहिँ ढुङ्गा निकालिराख्नु भएछ। जति पनि यहाँनिर छ ढुङ्गा, यो सबै चाहिँ ढुङ्गा निकाल्ने प्रयत्न गरिराख्नु भएछ। र दर्शकवृन्द, यसरी यो श्रमदानबाट बनिएको संरचनालाई बचाउनका लागि यसरी उहाँहरू चाहिँ खोला बाढी पहिरो नभनी पनि उहाँहरूले चाहिँ यसरी अहिले गर्दै हुनुहुन्छ। उहाँले चाहिँ एकदमै ठुलो ढुङ्गा लाँदै हुनुहुन्छ। ओहो, ल दर्शकवृन्द, उहाँहरूले चाहिँ यो आफ्नो छेउतिर ल छेलो हानेर पनि है।
यो दियो दियो। ल।
यहाँ सचेतको दाईहरू हुनुहुन्छ। यति बेला उहाँहरूले चाहिँ यसरी यो ढुङ्गा बिचको ढुङ्गा निकाल्दै हुनुहुन्छ। एकदम ठुल्ठुलो ढुङ्गा चाहिँ उहाँहरूले यसरी निकाल्दै हुनुहुन्छ। यहाँबाट पनि यसरी दर्शकवृन्द, यति बेला यो पानीको भेलमा, पानीको भङ्गालोमा चाहिँ उहाँहरूले यसरी काम गरिराख्नु भएछ। ल दर्शकवृन्द, आज यो खोला बाढी नियन्त्रणको लागि यसरी सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाजका एडिबी दिदीबहिनी लगायत सम्पूर्ण श्रमदाताहरू चाहिँ खोलै भरि यसरी ढुङ्गा निकाल्दै हुनुहुन्छ उहाँहरू। र दर्शकवृन्द, यति बेला चाहिँ उहाँहरूले यो खोलाको ढुङ्गा चाहिँ सबै पनि निकाल्दै हुनुहुन्छ। र यो खोला चाहिँ दुई भागमा विभाजित भएको छ र यो बिचमा चाहिँ डाँडा भएको छ र एक भाग यतापट्टि विभाग पारिपट्टि र एक भाग यतापट्टि भएको छ। र दर्शकवृन्द, त्यति बेला यहाँ चाहिँ श्रमदाता दिदीबहिनीहरू चाहिँ उहाँहरू मात्रै हुनुहुन्छ र उहाँहरू चाहिँ दर्शकवृन्द, यति बेला श्रमदाताहरूले चाहिँ यसरी खोलाको बिचमा पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। यसरी सेवारो नमस्कार। आज हजुरले ल्याउनु भएको खाजा है?
मैले ल्याएको होइन, उहाँले ल्याउनु भएको।
हजुर, आज
पाउनु भयो त?
हजुर पाउनुभयो हो, गर्ने पनि हो खाने पनि हो
पाउनु भयो।
होइन, उनीहरूलाई उहाँहरू त सकेर एकैचोटि
हैन?
जसले गर्यो त्यसले बुढी भरो।
एकैचोटि सकिन्छ नि त, ब्रेक।
खाजा खानु है दाइ। म पनि हातले खान्छु है। यहाँ
अहिले चाहिँ के हाल्नु? ल बल्ल अब चम्ची छोडिदिनु म। खै चम्ची चाहिँ कता छ? ए ल, जे होस् हातैले खाएको मजा आउँछ होइन?
दाइलाई खाजा पिकनिक, यो हाम्रो पिकनिक।
चाइनिजहरूले चपस्टिक दियो भने त तपाईँ फ्यालेर हातैले दिनुहुने रहेछ।
नेपाली हो नि।
हो, नेपाली हो
हेर्नु त कति मिठो छ।
है।
त्यसमा मनाउनु पर्छ क्या।
हजुर
जसले गर्यो त्यसले भुँडी भएर।
हो, खेने चाहिँ के हाँसु भाइ? के हाँसु भाइ? दे खप्पे चाङ भाइ जम्मा के बिर भाइ? अनि खप्पे त जम्मा र
आउने हुँदैछ नि त।
आला कि नि कनि मेनु ने
मजाले पो आउँछ त।
कन थेले नि थेले आचार नि।
राम सरलाई पनि दिइहाल्नु, राम सर धरानी इटरी न्युजलाई।
हुन्छ, यता हाम्रो सत्यजी पनि हुनुहुन्छ। ओहो, अघि आइपुग्नु भएछ। ल नमस्कार सर।
नमस्कार नमस्कार, ल दिइहाल्नु सरलाई। यहाँ
विशेष हाम्रो ठुलो मान्छेलाई दिनुपर्छ क्या सबैभन्दा।
भिडियो कति भिडियो खिचेको, कहाँ भिडियो खिचिबसेको, खाइहाल्नु तपाईँहरू।
होइन, मेरो कामै यो हो त है। यता उहाँलाई दिनुहोस्। तपाईँले त साह्रै मिठो गरी खानुभयो।
खानुहुन्छ भने गर्नु।
धेरै धन्यवाद।
ल यति बेला चाहिँ उहाँले चाहिँ खानाको लागि ताली दिनुभएछ। विशेष गरेर हाम्रो ओम गुरु यता हाम्रो मनिषाजी नमस्कार। आजको विशेष श्रमदाताहरूलाई चाहिँ खाजा खुवाउने तपाईँको योजना थियो है?
हजुर, मेरो र यहाँ हाम्रो भेनाजीको हो।
ओहो, साली भेना भएर चाहिँ ल्याउनु भएको?
उहाँले चाहिँ अलिक हजुर, आज चाहिँ
अनि के के ल्याउनु भयो त आज? कस्तो
आज चाम्रे अनि आलुदम अनि चटनी।
ओहो, साह्रै मिठो बनाउनु भएको थियो।
यहाँ आलुदम,
यो आलुदम, यता चाम्रे।
हजुर चाम्रे।
हजुर, अझै रहेछ। ल यति टन्नै ल्याउनु भयो है।
हजुर, अझै आउनु हुँदैछ अब सबैलाई दिएर।
र
धुरो होला नि त कि
नधुनु नधुनु, यो घरमै प्याकिङ गरेर राख्छु होइन।
ओम गुरु
पिरो
पिरो भयो। आज सालीले बनाउनु भएको चटनी हो, पिरो भयो। यतापट्टि लागेछ ल तपाईँको, ठिक छ।
मिठो पनि भयो, पिरो पनि भयो,
मिठो पनि भयो, पिरो पनि। भोग मिठो कि भोजन मिठो भन्छ नि एउटा उखान छ है।
सन्तुष्टि भएर खाएपछि मिठो मिठो लाग्यो। काम गरियो,
हजुर
सबै कुरा बचाउनुपर्छ।
हजुर हजुर
अब यता यसरी कटाउँदा यता लान्छ भन्दैछ, उता ढल्न यसरी कटाउनु खोजेको, त्यसो भन्दा त मिलेर गर्नुपर्छ
हजुर हजुर है
सबैलाई। यो रक गार्डन, यसरी रक गार्डन सचेतले बनाएको, उता पनि STD STS rose garden यसमा पार्क स्वतन्त्र नागरिक समाज दिदी बहिनी ग्रुपले बनाएको हो। यो सबै हामीले बनाएको। दुइटै बचाउनुपर्छ। नगरपालिकाले हस्तान्तरण भइसकेको छ। हाम्रो सरकारी सम्पत्तिलाई चाहिँ हामीले यता सबै फर्काइदिएर उता छेक्नु खोजेको होइन। केही मात्रामा छेकेर त्यो काट्नु छोड्यो भने चाहिँ बचाउँछ, आधा मात्रै हाल्नु खोजेको, यहाँ डराइसक्यो। सचेत धरानले बनाएको हो, तर यो धरानले फेरि यता फर्काइदियो भने जान्छ भनेर भन्दा चाहिँ त्यो जाँदैन, हामीले त्यसो फर्काउँदैन। उहाँ ढुक्क भए हुन्छ, भोलि श्रमदान यहीँ हुन्छ, मिलाएर गरिन्छ। दुइटै बचाउने हाम्रो कर्तव्य, बचाउनु पर्छ।
यहाँहरू निरन्तर बचाउनको लागि लागिराख्नुहुन्छ है, जहाँ पनि धरानमा जहाँसुकै होस्।
जहाँ पनि पोका आएको पाइप मान्छे बगाउँछ, गाडी बगाउँछ, अब सकेसम्म बचाउने हो।
हजुर हजुर
अब यो भन्दा बाहिरको त सकिँदैन, यहाँ खोला खोल्सीमा होइन, कोसीको त सकिँदैन। मलाई आफै पौडी खेल्न आउँदैन, अरूले कसरी बचाउने?
है
खोलामा चाहिँ सकेसम्म बचाउनु पऱ्यो होइन, जस्तो लाग्छ है।
है।
सबैको सल्लाह हामीले सबै छेकेर होइन, सबैले छेकेर यता पनि हाल्नु खोजेको होइन। त्यहाँ अलिकति चाहिँ बोताले चाहिँ पुरा धुन्द्रो बनाइसकेको, त्यो पनि झऱ्यो भने अर्को आपत पर्छ, अर्को आपत पर्छ। त्यही भएर त्यसरी अलिकति गरौँ भने आयो, गइसक्यो म्याक्सहरू मास्तिर जानुभयो, यहाँ एकछिन यसो गरौँ भने छोड्नु हुँदैन भन्दा चाहिँ त्यहाँ यहाँ अलिकति छेकेर भने त्यहाँ ढल्यो भने अर्को आपत। त्यस कारणले अलिकति आइडिया लागेको हो। भरे भोलि ठुलो बडाले के गर्नु,
त्यो भएर यो अब निरन्तर तपाईँहरू लागिराख्नुहुन्छ यो बाढीलाई
लागिराख्नुपर्छ, लाग्नुपर्छ।
छेक्नलाई, बाढीलाई छेक्नलाई।
हजुर,
हजुर। अब कतिवटा जाली लाउनुहुन्छ र कतिवटा लाउनु बाँकी छ, कतिवटा लगाइसक्नुभयो?
त्यो त अब हिजो 5 6 आयो, यहाँ दुइटा माथि लाउनु पऱ्यो, यहाँ दुइटा लाएर जानु, भोलि अब लाएर चाहिँ अब जहाँ समस्या उहाँ दुई ठाउँ समस्या छ त्यहाँ पनि लाउनु पर्छ।
हजुर हजुर,
जाली त कतिवटा लाइन्छ भन्दा गिन्ती छैन,
गिनी छन् है,
जहाँ आवश्यकता छ त्यही लाउने, गनेर लाउँदै जाने,
त्यहाँ लाउँदै जाने है, जहाँ आवश्यक पर्छ त्यहाँ लाउँदै जाने।
लाउँदै जानु साध्य हुँदैन।
हस् त दाइ, नमस्ते। दर्शकवृन्द, यति बेला चाहिँ
सचेत दाईहरूलाई म त सम्मानै गर्छु। उहाँले सुरु दिनदेखि पक्वादेखि नै श्रमदान निरन्तर लागेर यत्रो वर्ष 2 वर्ष भइसक्यो। उहाँले निस्वार्थ भावनाले केही पनि यहाँबाट उहाँले पाउनु केही छैन, तर एउटा धरानलाई केही योगदान होस्, यो ठाउँलाई केही योगदान होस् र आम्दानी स्रोत लगायत पर्यटकलाई, पर्यटन क्षेत्र धरानलाई अब होस् भन्ने हो। किनभने अब पर्यटन भएपछि पक्कै पनि व्यावसायिक रूपले अब यातायातदेखि लिएर होटल व्यवसाय सबैलाई राम्रो हुन्छ। त्यसो भए चाहिँ पक्कै पनि अब यो राम्रो छ। अब सबैले मिलेर यसरी अब धेरै समय चाहिँ अब एकअर्काको विरोध भन्दा पनि यसरी मिलेर फेरि काम गर्नु सक्यो भन्दा राम्रै जस्तो लाग्छ मलाई।
धन्यवाद।